जय शम्भु। आज पनि म नेप्से र तपाईहरुले कमेन्ट गरेर बताउनु भएको स्टकको स्टक एनालाइसिस लिएर आएको छु। भोलिको भिडियोमा तपाईहरु कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। आज नेप्से 33 अङ्कले घटेको छ भने कारोबारको रकम 9.3 अरब बराबर आयो। नेप्से चाहिँ हिजो जति बढेको थियो आज लगभग त्यति नै घटेर आएको छ भने नेप्सेसँगै कारोबारको रकम पनि अलिकति घटेर आएको छ। तपाईहरु यहाँ नेप्सेको चार्टमा हेर्न सक्नुहुन्छ, हिजो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथिपट्टि क्लोजिङ दिएको थियो, आज फेरि तल आयो। हामीले हिजो के कुरा गरेका थियौँ भने यदि भोलिको दिनमा पनि माथि नै क्लोजिङ दिन सक्यो भने चाहिँ मार्केट बढेर यो हायर ब्यान्डसम्म, अप्पर ब्यान्डसम्म जाने सम्भावना हुन्छ, जुन चाहिँ 2991 थियो अथवा 3000सम्म पनि जाने सम्भावना हुन्छ भन्ने कुरा गरेको थियौँ। तर मार्केटले यहाँ लगातार 4 दिनदेखि चाहिँ इन्डिसन लेभलमा बसेको छ। तपाईँले हेर्नु, न माथि जान सकेको छ न तल जान सकेको छ, 4 दिन भइसक्यो। अब यो प्राइसले चाहिँ कता ब्रेकआउट गर्छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। तपाईँले हेर्नु, आजको लो पोइन्ट भनेको 2822 छ। यदि 2820 भन्दा मार्केट तलतिर लाग्यो भने अब मार्केट चाहिँ तलतिर जाने सम्भावना ज्यादा हुन्छ। यदि हिजोको हाई ब्रेक गरेर गयो, हिजोको हाई भनेको 2879 छ, 2880 भन्दा माथि गयो भने चाहिँ 3000को जाने सम्भावना रहन्छ। तपाईँले हेर्नुहोला प्राइस चाहिँ हिजोको हाईभन्दा माथि पहिला ब्रेक गर्छ कि आजको लोभन्दा तल ब्रेक गर्छ, भोलिको दिनमा त्यो हेर्नुहोला। आजको लो ब्रेक गरेर आयो भने लोवर ब्यान्डसम्म आउने सम्भावना हुन्छ, जुन चाहिँ 2700को आसपास छ। यदि यो आजको लो ब्रेक गर्यो, मिडल ब्यान्डभन्दा तलै बस्यो भने चाहिँ फेरि यो एमएसिडीमा पनि सेल सिग्नल नै भ्यालिड हुन्छ। यो हिस्टोग्राम तलतिर रातो बढ्न लाग्छ, आरएसआई आजबाट अलिकति घट्न लागेको छ। यो तल ब्रेक गर्ने बित्तिकै आरएसआई पनि 50 भन्दा तल गइहाल्छ। फेरि बोलिङ्गर ब्यान्डभन्दा माथितिर लाग्यो भने चाहिँ एमएसिडीमा बाई सिग्नल आउँछ भने आरएसआई पनि 60 भन्दा माथि जाने सम्भावना हुन्छ र त्यो स्थितिमा चाहिँ अप्पर ब्यान्ड जाने सम्भावना हुन्छ। तपाईँले हेर्नु होला भोल्युमले कतिको सपोर्ट गर्छ र मार्केटले चाहिँ हिजोको हाई ब्रेक गर्छ कि आजको लो ब्रेक गर्छ। यो जता ब्रेक गर्यो मार्केट त्यहाँ जाने सम्भावना हुन्छ। त्यसलाई भोलि क्लोजली हेर्नु होला। हामीले चार्टमा हेर्दा पनि हामीले लगातार गरेको कुरा भने त्यही हो। हामीले 2800 भन्दा तलको आयो भने बाई गर्ने भन्ने हाम्रो प्लानिङ थियो भने 3000 भन्दा माथि गयो भने सेल गर्ने भन्ने प्लानिङ थियो। अब सिधै यहाँबाट माथि गएर सेल गऱ्यो भने हामीले फेरि तल आउँदा 2800 भन्दा तल आएर बाई गर्ने, अथवा सिधै आयो भने 2800 भन्दा तल हाम्रो जति पोजिसन बाई गर्न बाँकी छ त्यहाँ बाई गरेर लगभग मार्केट अहिले बढेर माथि गयो भने ठिकै छ, होइन भने नि असार मसान्तपछि साउनतिर होइन भदौतिर असार अन्तिमतिर यो टाइमतिर चाहिँ धेरै जस्तो मार्केट बढेको पाइन्छ। त्यो सिजनमा चाहिँ हामीले बढ्छ भनेर अनुमान गर्न सक्छौँ, त्यो बेला चाहिँ बढ्छ भन्ने उम्मिद गर्न सक्छौँ। यदि एक दुई दिनमै मार्केटले यो हाई ब्रेक गरेर गयो भने चाँडै बढेर जाने सम्भावना पनि अलिअलि छ, तर त्यो बेला बढेन, यदि तलै आयो यो लेभलमै आयो भने पनि मार्केटले फेरि तपाईँको असार मसान्तपछि चाहिँ बढ्ने सम्भावना हुन्छ। त्यसको लागि हामीले तल्लो लेभलमा एकुमुलेसन गर्न सक्छौँ। दुवैपट्टिको लागि रेडी भएर बस्नु होला। मैले के भनेको छु, आजको लोभन्दा तल ब्रेक गऱ्यो भने मार्केट तलको सम्भावना ज्यादा, हाई ब्रेक गऱ्यो भने माथिको सम्भावना ज्यादा, हिजोको हाई, त्यो दुईवटा पोइन्ट हेर्नु होला। यदि यो बिचमा बस्यो भने मार्केट अझै केही दिन चाहिँ साइडवेज बस्ने सम्भावना पनि छ। तपाईँहरू पनि टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने मेरो युट्युब भिडियोको प्लेलिस्टमा भएको टेक्निकल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट हेरेर सिक्न सक्नुहुन्छ, अथवा मसँग अनलाइन अथवा फिजिकल क्लासमा पनि टेक्निकल एनालाइसिस सिक्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ नयाँ क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यही सोमबारदेखि हाम्रो नयाँ क्लास हुँदैछ। फिजिकल क्लास बेलुकाको 5 बजे हुन्छ भने दिउँसोको 12 बजे हुन्छ र अनलाइन क्लास चाहिँ बेलुका 8 बजेदेखि हुन्छ। तपाईँहरू अनलाइन तथा फिजिकल क्लास जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएप नम्बर छ, त्यो वाट्सएप नम्बरमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। स्टक एनालाइसिसमा आज हामी एसएमएचएल सुपर मादी हाइड्रो पावरको एनालाइसिस गर्न जाँदैछौँ। भोलिको दिनमा तपाईँहरू कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। सुरुमा हामी एसएमएचएलको केही फन्डामेन्टल डाटाहरू हेर्छौँ अनि त्यसपछि टेक्निकल चार्टमा गएर सपोर्ट रेजिस्टेन्स अथवा बाइङ एरिया सेलिङ एरिया के हुन्छ त्यो विषयमा कुरा गर्नेछौँ। एसएमएचएलको पेड अप क्यापिटल चाहिँ 2 अरबभन्दा ज्यादा रहेको छ। यो चाहिँ हामीले एउटा मिड क्याप हाइड्रो भनेर भन्न सक्छौँ, मिड क्याप स्टक छ। रिजर्भ यसको केही बढेको छ अघिल्लो सालको तुलनामा, रिभिन्यू पनि थोरै बढेको छ भने नेट प्रफिट पनि अघिल्लो सालको तुलनामा राम्रै बढाउन सकेको छ। अब नेट प्रफिट बढेपछि यसको इपिएस पनि बढेर आएको छ, 18को इपिएस छ भने बुक भ्यालु पनि 115 छ। फाइनेन्सियली चाहिँ हामीले यसलाई राम्रो कम्पनीको रूपमै देख्छौँ। हाइड्रो पावरमा यतिको फाइनेन्सियल भनेको हामीले राम्रै मान्नुपर्छ। यता तपाईँले डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने पहिलो साल 2% र त्यसपछि 5-5% डिभिडेन्ड दिएको थियो, बोनस सेयर दिएछ अन्तिमको 2 सालमा। यो पनि हामीले ठिकठाकै भन्नु, एकदम राम्रो त होइन तर ठिकठाकै डिभिडेन्ड दिएछ, नाफामा भएको कम्पनी छ र डिभिडेन्ड दिन सक्ने कम्पनी छ, हामीले यसलाई राम्रै कम्पनी भनेर मान्न सक्छौँ।
अब हामी टेक्निकल चार्टमा गएर हेर्छौँ भने यसको प्रब्लम चाहिँ के छ भने भर्खरै लकिङ पिरियड खुलेर यहाँ ठुलो भोल्युममा कारोबार भएको छ। अब लकिङ पिरियड खुलिसकेपछि प्रमोटरहरूले ढिलो चाँडो बेच्नुपर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दा यो अहिले नै चाहिँ बाई गर्नको लागि मैले उपयुक्त रेन्जमा यसलाई देखेको छुइनँ। यदि तपाईँहरूले अलरेडी बाई गरिसक्नु भएको छ भने यो 560मा चाहिँ सेलिङ पोइन्ट हुन्छ होइन। बाई गरिसक्नेले 560मा सेलिङ पोइन्ट राख्ने, 445मा स्टप लस राख्ने, किनभने भर्खरै लकिङ खुलेको छ, कम्पनी राम्रै भए पनि यो 445 भन्दा माथि माथि चाहिँ मैले बाई गर्ने त्यति भ्यालिड देख्दिनँ होइन। तर तपाईँहरूले सेल गर्न 460तिर, 445मा स्टप लस गर्ने, किनभने लास्ट टाइम यही सपोर्टबाट प्राइस उठेको थियो लकिङ खुले पनि। अनि तपाईँहरूले इन्ट्री नै गर्नु छ भने चाहिँ, यदि नयाँ किन्नु छ भने चाहिँ जब यो 445 भन्दा तल 400को आसपास होइन, 430, 420, 410को आसपास योभन्दा तल चाहिँ आयो भने चाहिँ हल्का पार्सेलली इन्ट्री गर्न सकिन्छ। योभन्दा माथि चाहिँ लकिङ खुलेको स्टक भर्खरै लकिङ खुलेको होइन, धेरै भएको छैन, त्यो भएको कारणले गर्दा अहिलेको एरियामा बाईको लागि चाहिँ रेकमेन्डेसन गर्न सकिँदैन। सेल गर्नको लागि 560, स्टप लस 445मा गर्ने, 445मा स्टप लस गरेपछि त्योभन्दा तल आएको बेलामा फेरि पार्सेलले अलिअलि गर्दै 430देखि 420देखि 400को आसपास पायो भने झन् राम्रो होइन। अलिअलि गर्दै त्यसको बेला चाहिँ ट्रेडको लागि इन्ट्री गर्न सकिन्छ। भर्खर लकिङ खुलेको हुनाले अलिकति अहिले केही समय चाहिँ यसमा वेट एन्ड सीमा बस्नु नै उचित हुने स्टक देखिन्छ। सेयर खरिद बिक्री गर्दा चाहिँ मेरो भिडियोको आधारमा अथवा मैले भनेको आधारमा मात्र नगरेर आफूले रिसर्च गरेर, आफैले सिकेर, आफैले अध्ययन अनुसन्धान गरेर खरिद बिक्री गर्दा तपाईँहरू सुरक्षित हुने सम्भावना हुन्छ। मैले भनेको मात्र होइन, अरू कोहीले भनेर पनि सेयर आफू खरिद बिक्री गर्नु त्यति सुरक्षित मानिँदैन। आफैले बुझ्नुपर्छ, आफैले जान्नुपर्छ। त्यसको लागि यो भिडियोको आधारमा खरिद बिक्री नगर्नु होला भन्न चाहन्छु। यदि तपाईँहरू आफै सिक्न चाहनुहुन्छ भने टेक्निकल एनालाइसिसको हाम्रो नयाँ क्लास चाहिँ यही सोमबारदेखि हुँदैछ। फिजिकल र अनलाइन दुवै क्लास हुन्छ। क्लासमा जोइन गर्नको लागि मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर भिडियोको डिस्क्रिप्सनमा छ। यदि तपाईँहरू युट्युबबाटै सिक्न चाहनुहुन्छ भने पनि मेरो युट्युबको प्लेलिस्टमा चाहिँ टेक्निकल एनालाइसिस कोर्स भन्ने छ, त्यहाँबाट पनि तपाईँहरूले टेक्निकल एनालाइसिस फ्रीमा सिक्न सक्नुहुनेछ। तपाईँहरूलाई आजको भिडियो उपयोगी लाग्यो र फेरि पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।